गाडी नगरेर तारा दिदी कमाउँछ त।
Way to Phungphunge.
अहिले चाहिँ हामी फुङफुङे जाँदैछौँ होइन, ट्याक्सीमा। अहिले चाहिँ हामी यहाँबाट 3 घन्टा लाग्छ, 3.5 घन्टा जति। बिहानको 7 बज्यो, 6:30 बज्यो। ल बाटो सब अपलोड हो, धुलै धुलो। हामी चाहिँ यहाँ 10 जना छौँ, 10 जना माइजूहरू, दिदीहरू, मम्मीहरू।
हेर न कलर, हेर न खोलाको कस्तो दामी।
चाहिँ तम्बोर खोला। यहाँ चाहिँ
मैले गरेर खोला हरायो भनेपछि म कति खतरा मान्छे रहेछु।
अहिले चाहिँ हामी बिच बाटोमा छौँ। अब अझै 2 घन्टा लाग्छ फुङफुङे पुग्नु चाहिँ। अहिले चाहिँ यहाँ पिसाब गर्न निस्किरहेको छौँ। बाटो चाहिँ सब यस्तै है। तर
मुख हल्ला हल्ला
त्यो पिरो खाना खाँदा हुन्छ, अलिक सन्चो गर्छ।
म त खाँदिनँ, मलाई मन पर्दैन मलाई त।
अब के
होइन, गिजर जोड्यो भने पानी हिट आउनुपर्छ क्या नि। यो होला नि।
यो चाहिँ कुन ठाउँ अरे? अहिले चाहिँ हामी सामा भन्ने ठाउँमा आइपुग्यौँ। 2-3 घन्टामा। भोकले सेलाक्कै बनायो। खानेकुरा केही नखाइ आएको बिहानै 5-6 बजी नै हिँडेर। ल यहाँ चाहिँ अब के के खाइ ल यहाँ चाहिँ अरिङ्गालले यत्रो यत्रो घरमा यत्रो यत्रो गोला लाउँदा पनि खाएको छैन होइन। हाम्रोतिर भेटेको भए त अस्ति सुरुवात गर्नै पाउने थिएन नि त होइन। लगभग 2 मुठीको 1 महिना जतिको हुँदा त अघि सक्थ्यो नि केटाहरूले। यहाँ चाहिँ यत्रो यत्रो अरिङ्गाल हेर्नु त, थुन्चे यत्रो अरिङ्गाल घरमै हुँदा पनि खाएको छैन। ल हेर्नुहोस्। ल हामी चाहिँ लगभग आइसक्यो। झर्ना चाहिँ माथि हो, अब त्यहाँ जान्छौँ। गाडी यहाँ परसम्म जान्छ अरे। अनि यहाँ चाहिँ हामी खाना चाहिँ पाउँदैन रहेछ, कसैले बनाउनु मान्दैन रहेछ। बजार त होटल त 4-5 वटा छ, धेरैवटा, तर खाना बन्ला जस्तो लागेन। ल यहाँ चाहिँ हाइड्रो पावर रहेछ टन्नै। यहाँसम्म बाटो आएको छ। हामी चाहिँ झर्ना आइसक्यो। दामी बनाइरहेछ अहिले सिँढी सिँढी। हाइड्रो पावरले हो कि हो? हजुर। ए ल अहिले चाहिँ माथि जाने बाटो नि दामी बनाइदिएको रहेछ।
तर पानी छैन।
ल यस्तो दामी दामी ढुङ्गाको सिँढी बनाएको छ। कसले अब रिसोर्ट खोल्न आँटेको होला नि होइन? ल स्विमिङ पुल पनि बनाउँदो रहेछ यहाँ चाहिँ।
टोइलेट बाथरुम त्यहाँ रहेछ।
टोइलेट बाथरुमको लागि त्यहाँ कसैले यहाँ रिसोर्ट बनाउन आँटेको होला सायद।
ल फुङफुङे झरना चाहिँ त्यो बबाल छ। यता चाहिँ हाइड्रो पावर। ल पछि स्विमिङ पुल भएपछि यहाँ चाहिँ स्विमिङ खेल्नु चाहिँ आउनु पर्ला है। ट्याक्क घाम लागेको होला, बबाल छ। माथि चाहिँ अब कस्तो हुन्छ त्यो सिँढी सिँढी म देखाउँदै लानेछु है त। ल सब दामी छ। ए माथिबाट जान्छ बाटो त्यस्तो घुमेर, बाटो पनि फुलै फुल रोपेको रहेछ एकदम।
घुम्न जाँदैछौँ तर आउने यता जाँदा बाटो पनि रहेछ।
पाथिबाट पनि छ। ल फुलै फुल रहेछ, सिँढी नै सिँढी वरिपरि। पछि यहाँ रिसोर्ट बनाएपछि आउनु पर्ला फेरि एकचोटि मजाले। बबाल छ। ल चाहिँ बस्ने ठाउँ होला। ल उकालो चाहिँ तलबाट निकै रहेछ, झन्डै 10 मिनट जति लाग्ने उकालो, सिँढी नै सिँढी। लगभग अब चाहिँ हामी नजिकै आइपुगिसक्यौँ। यो चाहिँ हाम्रो ताप्लेजुङ एकदमै फेमस ठाउँ फुङफुङे झरना। तपाईँहरू पनि आउनु होला ताप्लेजुङ आएको बेला। ताप्लेजुङ बजारबाट 3 घन्टा लाग्छ गाडीमा। ल अहिले चाहिँ पानी अलिक सानै छ, तर अब बर्खामा चाहिँ यहाँसम्म आइपुग्छ पानी अरे। त्यो माथिको पानी त्यस्तो खतरा आउँछ अरे, बवालै रहेछ। ल अहिले चाहिँ यहाँसम्म त अलिअलि
खाने चौतारीमा खाने नि, चौतारीमा राख्नु
बर्खामा त यहाँसम्म आउँछ नि है। ल यस्तो बवाल छ। ल यहाँसम्म पानी आइरहेछ। आमा ल यहाँ पूजा गर्ने ठाउँ पनि रहेछ, दर्शन गरौँ। ल हेर्नु त
पानी तर पानी
ढुङ्गा चिप्लो छ यता नजाने फेरि। ल
इन्द्रेणी लागिरहेको छ
इन्द्रेणी बवाल लागिरहेछ।
इन्द्रेणी हेर्नु न, देख्नुभयो नि?
फोनमा देखिँदो रहेछ त्यो।
ए इन्द्रेणी खोइ फोनमा देख्यो?
हजुर
ल बाबुकोबाट हाल्नु।
ल इन्द्रेणी इन्द्रेणी दामी। ल ब्यागहरू राख्नु। ल यस्तो बवाल छ है बाबा। यहाँ माथि एउटा बाटो रहेछ। ल वरिपरि भिडै भिड। सिलाम सागमा।
भयो भयो भयो, फर्किँदा नि हुन्छ।
दिदीले फेरि बिगारिदियो नि।
ल हामी चाहिँ झर्नाबाट अलिक तलतिर यहाँ पार्टीमा, अब यहाँ चटपटे चटपटे रेडबुल खाने पानी चट्ट चटपटे बनाउँदै हुन्छ मम्मीहरूले, छ्यामाहरूले, बबाल छ।
यहाँ छ चटपटे।
हजुर यस्तै छ दुःखको खाजा भन्थ्यो होइन, खियै खिया रहेछ नि त, दामी छ नि त ए।
एकदम।
कमला खाऊ है, कमला
ल ल ल
यहाँ छ।
ल यसरी खाँदैछ है चटपटे। हामीले ल्याएको गाडी चाहिँ यहाँ बसी पर्खिरहेछ गुरुजीले, र माथि पुगेर आएको। यहाँ चाहिँ दामी खोला पुल छ र यहाँ अब दर्शन गर्ने ठाउँ पनि छ। यहाँ सानो मन्दिर त्यही होला। ल यहाँ मम्मीहरूले पूजा गर्दै हुन्छ, दिदीहरूले। है आएको बेला दर्शन गरिराख्ने। ल खोलाको पूजा होला यो सायद।
तिमीहरूलाई आऊ मम्मी, यहाँ तल होला नि।
अँ त्यहाँ तलतिरसँग। ल त्यहाँबाट चाहिँ यो खोला नै भित्र सुरुङभित्र हालिदिएको छ है, डेन्जर छ यो सबै खोला नै। उफ खोला नै यो भित्र सबै त्यहाँबाट भित्र झिकेर कति किलोमिटर कहाँ झिकेको छ हाइड्रो पावरले। ल
यस्तो देखाइदिन्छु सब होइन, मम्मीलाई जम्प बनाउनु। अँ मेरो पनि चटपटेले हो क्या हो। हजुर
टाढा ल उता पुलमा हिँडेर आउँछु। ल यो चाहिँ मान्छे हिँड्ने पुल बनाएको रहेछ फलामको। यता चाहिँ गाडी हिँड्ने पुल। अब मान्छे खुट्टा पनि छिर्नु सक्छ फेरि अलिकति रहेछ। ल खोला चाहिँ सबै यहाँ सुरुङबाट हाइड्रो पावरले सब भित्र सुकाएर लगेको छ है। डेन्जर बनाएको छ, कहाँ लगेको हो कति किलोमिटर पर। हामी चाहिँ यताबाट आएको। ल बाबाल पौडी खेल्ने ठाउँ पनि रहेछ यहाँ, पौडी खेल्दा पनि हुन्छ, दामी छ। ल
कुदेको मात्रै बसाउँदिनँ है।
यहाँ नुहाउँदै हुनुहुन्छ साथीहरू।
हेर्नु
फुङफुङे झर्नाको पानीले मुख धोएर जाने हो।
राम्रै पानी होला।
राम्रो खाँदा नि हुन्छ यो त, बगेको बगेकै छ, कान पनि धोएन। अहो मुख धुनु बित्तिकै तिमी त रातो भयो त।
नुहाउनु जस्तो भयो मलाई नि यहाँनिर।
हबे ल्याएनौ?
सुतिराख्नु जस्तो भइरहेछ। ल ल ल जाम
तिमी जम्प गर।
किन गर्नु
खै जाऊ त समा त
पुग्दैन कि।
होइन।
ल हामी चाहिँ फेरि वरतिर बजारमा खाना खाने ठाउँमा आइसक्यो। ल यो चाहिँ फङफादेन वादाम किराना तथा खाजाघर। यहाँबाट चाहिँ यो ठाउँमा चाहिँ गाडी लाग्दो रहेछ। र हाम्रो चाहिँ अब खाना के तयारी हुँदैछ हेरौँ। उता आएर
यता
सुरु गर होइन खाँदैन त हुन्छ नि।
ल है गाई त्यो चामल।
ल यो चाहिँ पहिला पहिलाको मिल भन्दा हुन्छ अब गाउँतिरको ढेकी। धेरै ठाउँ मासिसक्यो तर यहाँ चाहिँ देखेँ मैले। ल अलैँचीको सिजन रहेछ, अलैँची धमाधम छराउँदै हुन्छ, मजाले घामले सुकिरहेको रहेछ। यहाँ चाहिँ फुटबल ग्राउन्ड दामी छ अरे सेभेन साइजको, हेरौँ कस्तो छ। ल चौँचीहरू सुतिरहेछ मस्त अलैँचीको खोयामाथि घाम तापेर। र चाहिँ औँलालाई
आमा कुकुरहरू चाहिँ
यो चाहिँ हाइड्रो पावरले बनाइदिएको ग्राउन्ड अरे, बवाल रहेछ सेम साइज चाहिँ। गेमहरू पनि महोत्सव यो मङ्सिर पुस कहिले लाग्छ पुसे मेला, त्यति बेला यहाँ गेम पनि हुँदो रहेछ। ल जस राम्रै रहेछ सेभेन साइज त्यतिको ग्राउन्ड गाउँघरमा।
झर्ना नि देख्छ होला क्या यता तल तल
हाइड्रो पावरले नगरेको त होइन नि है। अलैँची खेती चाहिँ यता डेन्जर लाग्यो मलाई, एकदम राम्रो अलैँची, यतिको ताप्लेजुङमा छैन,
यहाँ छेउदेखि गोल हान्यो भने त झर्ना नि देखिँदो रहेछ अलिकति।
उता साँगुतिर नै होला होला। ल सेभेन साइज राम्रै छ एकदम होइन। यो सब अलैँची बारी है माथिको चाहिँ, एउटैले बनाउँछ अरे 100 मन 50-60 मन त कत्रो कत्रो बगान होला। बिरुवाहरू पनि सबै हरियो परियो, एकदम हरियो, रोग नलागेको फ्रेस फ्रेस मात्रै छ। फेरि भट्टीहरू पनि, भट्टी पनि बाक्लो भट्टी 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 छ क्या जङ्गलको पछि। ल यहाँ चाहिँ अलिकति बाक्लो बस्ती रहेछ, सबै सावा गाउँ, सावा मात्रै हुँदो रहेछ सावा गाउँ है। यहाँ गाउँको नाम चाहिँ फेवा है, फेवा है के भन्छ। ढङ्गढङ्गे झर्ना चाहिँ माथि, ए फुङफुङे झर्ना। ल यहाँ गेम खेलाउँदा बस्ने व्यवस्थाहरू पनि रहेछ, घरहरू बाक्लै रहेछ, ठिक छ यतिको। ल अब हाम्रो गाडी चाहिँ अगाडि आउँछ, त्यहाँबाट चढ्छौँ। ल सब हाइड्रो पावरको ठिक छ। ल ल अब बिस्तारै हामी फर्किन्छौँ, अब भात सात खाइसक्यो। यो खासै हल्लाउँदैन गाडीले होइन। ल मस्त टाउको ठोकिएर तपाईँको होइन।
गिरिराजको मासुको
फेरि आज गिरिराजको मासु खाइयो होइन।
हड्डी। ए यत्रो यत्रो गाह्रो छ क्या भन्नु। यत्रो
मासु भेटेर
म
छ थाला हो,
बिसाब टिपेर पूजामा को जेठो जान्छ अरे?
एक महिना जेठो पूजा,
को? ए एक महिना जेठो त अरे
भाइ भन्थ्यो, बुहारी भन्थ्यो।
महिनाले अरे।
1-2 महिना। अब हामी चाहिँ एउटा 2-3 घन्टा लाग्छ बजार पुग्नुलाई। बाटो चाहिँ एकदमै खराब छ।
त्यो पुष्पालाई चाहिँ ल्याइदेऊ न त रोजनलाई।
पुष्पा
अलैँची चाहिँ अलैँची नै अलैँची छ यहाँ।
अलैँची बारी चाहिँ यहाँ
औ पुष्पा पुष्पा झुकेगा नहीं।
पुष्पा ल्याइदिनु अरे हौ, पुष्पा ल्याइदिनु अरे हौ रोजन दाजुलाई।
को पुष्पा
बनाएर चाहिँ रोजनलाई ल्याइहाल त।
बिसप की बेहेन।
अब यस्तो छ है डेन्जर बाटो। हेरौँ अब, हेरौँ त लु, टाउको ठोकिन्छ टाउको।
मम्मीलाई यस्तै तान्दैछ
ऐसा है, हम लोग को बहुत खराब रास्ता में गाड़ी
मगाएको थिएँ।
वाह वाह।
चला रहे हैं, इसलिए हम लोग
ल यहाँ
बहुत लंबा झरना से आ रहे हैं।
मासु भात खाएको पनि निस्केला जस्तो छ यस्तो हल्लाइले।
वो गिरिराज के मुर्गा है ना,
के थियो अरे,
गिरिराज के मुर्गा है ना, हाँ
अरे अरे कस्तो यो
कस्तो थियो अरे?
गिरिराज चल्ला मुर्गा का अभी हड्डी हड्डी खिलाया हम लोग, गोश्त उन लोग खाया है, हम लोग को हड्डी खिलाया।
बस्ने मासु खाया, फल मासु खाया,
हाँ वो हाँ इतना अच्छा तो नहीं था।
आपको हड्डी और घाँटी दिया।
हाँ वो लोग है ना, वो गोश्त वाला अच्छा अच्छा गोश्त वो छुपा के रखा हम लोग। हाँ
बिताएको छ।
आपको तो सिंगल वाले खरीदना था ना तो।
हाँ अभी क्या है,
ल हामी चाहिँ बजारसम्म गाडी ल्याइदियो, त्यहाँबाट चाहिँ घर हिँड्दै जाने। आजको यात्रा चाहिँ यति नै। खाजा कफी चिया खाएर अब सबैजना फर्किँदैछौँ।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो आर्टिस्टहरू दुईजना हो, रिस्ता एन्ड बबिता।
हाम्रो दिदी
खतरा ऊ पनि हो।
त बहिनी होइन।
मुस्ताङको भ्लग के बनाउनु? मुस्ताङको भ्लग छ त। ओहो दिदीले त वास्तै गर्नुहुने रहेछ र नि तिम्रो भ्लग।
वाह वाह वाह। ल यहाँबाट चाहिँ 5 मिनटमा घर पुगिन्छ हिँड्दै जाँदा।
खै हौ मम्मीहरू चाहिँ
खै दुईजना आउनु भएन त।
खाँदै खाँदै जानुपर्छ नि।
ल आजलाई यति। यहाँको चाहिँ ताप्लेजुङको एकदम फेमस ठाउँ सल्लाघारी डाँडा, एकदमै डेटिङ हिँड्ने ठाउँ।
ल दादा
यहाँबाट डेटिङ गर्दै गर्दै माथि डाँडासम्म गफ गर्दा पुग्दा ट्याक्कै हाम्रो यता आउँदैन चाहिँ तल होइन।
बिसक पनि डेटिङ आएको थियो अरे।
यो बाटो चाहिँ म फर्स्ट टाइम हिँडेको, तर आज पहिला बाइकमा उताबाट उनीहरूले
डेटिङ र
डेटिङ जाँदाखेरि
उहाँ नर्सरीसम्म पुऱ्याइदिएर फर्किन्थे।
यता चाहिँ सेटिङको लागि मात्रै हिँड्ने रहेछ यो बाटो चाहिँ। ल यहाँ चाहिँ चेनै चेन छ सल्लाघारीमा।
यो माछा म चिन्दिनँ। किन होइन ए बहिनी घुम
अब हामी घर पुगिहाल्यौँ है नि त।
दामी राख्यो अब बहिनी।
चौतारीको बिसाउने ठाउँ होइन त यो, त्यही हो नि त, ए विश्राम लिने ठाउँ होइन त।
विश्राम लिने
दोखु गाउँ भनेकै हो नि त।
खै के छ हामीलाई यही होला नि।
आइलाई।
हामी चाहिँ यसै डुल्दै डुल्दै हो। दोखु भनेको चाहिँ यो डाँडादेखि यतापट्टि पर्दो रहेछ। किराँत चोक भनेको त्यो पारिपट्टि। हाम्रो चाहिँ घर अब यहाँ पर। अब यो चाहिँ चौतारा, यस्तो चौताराहरू उहिले उहिलेको चौतारा चाहिँ हिँड्दै हिँड्दै आएर ठ्याक्क बस्ने ठाउँ।
जाउँ तपाईँ र म।
यस my दिदी अमृता दिदी
म एक्लै जान्छु, अन्त दिदी गइहाल्छ नि। लिन आइज बुढी भन्नुपर्छ, आइहाल्छु।
जाउँ।
आइज बुढी भन्नु हुन्छ, बुढा भनेर आउँछ ल। जाउँ न हौ। मनी आइदिनु भन्छ कि।